जय मसीह, म सनी महर्जन, म फेरि आज म तपाईँहरूको बीचमा परमेश्वरको वचन लिएर म प्रस्तुत भएको छु। हितोपदेश 4:23 मा परमेश्वरले भन्नुभएको छ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो जीवनको मूल हो। आज साँच्चै नै परमेश्वरले आज हामीलाई आज्ञा गरिरहनु भएको छ, सबैभन्दा बढी चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो जीवनको मूल हो भनेर चाहिँ परमेश्वरले हामीलाई भन्नुभएको छ। आज परमेश्वरले तपाईँलाई आज्ञा दिइरहनु भएको छ, आफ्नो हृदयलाई चाहिँ जोगाऊ। आज हामीले हाम्रो हृदयलाई जोगाउनु एकदम धेरै आवश्यक छ। तपाईँ एउटा कुरा थाहा छ, जे कुरा तपाईँले बढी सोच्नुहुन्छ, जे कुरा तपाईँले बढी हेर्नुहुन्छ, जे कुरा बढी तपाईँले सुन्नुहुन्छ, जे कुरा तपाईँले बढी कल्पना गरिराख्नुहुन्छ, त्यही नै कुराले तपाईँको हृदय चाहिँ भरिराखेको हुन्छ। यदि तपाईँले नकारात्मक कुरा बढी हेर्नुहुन्छ, नकारात्मक न्युजहरू हेर्नुहुन्छ, नकारात्मक भिडियो हेर्नुहुन्छ, नकारात्मक कुराहरू तपाईँले सुनिराख्नुहुन्छ भने तपाईँको हृदय चाहिँ नकारात्मक कुरा, खराब कुराले चाहिँ तपाईँको हृदय चाहिँ भरिराखेको हुन्छ। अनि तपाईँको जीवन पनि नकारात्मक कुरातिर चाहिँ तपाईँको जीवन गइराखेको हुन्छ। त्यही कारण गर्दाखेरि नै रोमी 10:17 मा भनिएको छ, सुनि सुनि विश्वास आउँछ भनेर चाहिँ भनेको छ। जे कुरा तपाईँले सुन्नुहुन्छ, जे कुरा बढी तपाईँले बोल्नुहुन्छ, कल्पना गर्नुहुन्छ, त्यही कुरा नै तपाईँको हृदय चाहिँ भरिराखेको हुन्छ र त्यही कुराको विश्वास चाहिँ तपाईँको जीवन चाहिँ बनिराखेको हुन्छ। यदि तपाईँले नकारात्मक कुरा नै बढी लिनुहुन्छ, सुन्नुहुन्छ, बोल्नुहुन्छ, सोच्नुहुन्छ भने तपाईँको जीवन नकारात्मक र नेगेटिभतिर चाहिँ तपाईँको जीवन गइराखेको हुन्छ। यदि तपाईँले सकारात्मक कुरा लिनुहुन्छ, तपाईँको हृदयलाई तपाईँले परमेश्वरको वचनले भर्नुहुन्छ, परमेश्वरको वचन मनन गर्नुहुन्छ, सकारात्मक कुरा सोच्नुहुन्छ, सकारात्मक कल्पना तपाईँले गर्नुहुन्छ, गर्नु भइराखेको छ भने तपाईँको जीवन चाहिँ जहिले पनि सकारात्मकतिर चाहिँ गइराखेको हुन्छ। त्यही कुराले नै तपाईँको जीवनको जग चाहिँ बसालिराखेको छ। अहिले हामीले हेर्छौँ, अहिले हामी महामारीको बिचमा छौँ। अहिले हामी फेसबुकहरूमा, युट्युबहरूमा, न्युजहरूमा, छिमेकीबाट चाहिँ हामीले नकारात्मक कुरा मात्रै बढी हामी सुनिराखेको हुन्छौँ। हामीले अब फेसबुक खोल्यो भने पनि त्यहाँनिर अब कोरोना भाइरसले इन्डियामा यस्तो गर्यो, अब नेपालमा पनि यस्तो गरेको भिडियोहरू हामीले पाइराखेका हुन्छौँ। यति मान्छे मर्यो, यो कोरोना त यस्तो गर्यो भन्ने कुराहरू हामीले सुनिराखेको हुन्छौँ। यदि तपाईँले बढी कोरोना भाइरसको न्युजहरू तपाईँले बढी सुन्नुहुन्छ भने चाहिँ तपाईँको हृदयमा डर र त्रासले चाहिँ तपाईँले भइराखेको हुन्छ र तपाईँको मनमा चाहिँ नकारात्मक कल्पनाहरू चाहिँ आइराखेको हुन्छ। कहिलेकाहीँ तपाईँ अब मेरो परिवारलाई पनि यो कोरोना भाइरसले यस्तै हुन्छ कि ज्यानमा हामीलाई जलाएको कल्पनाहरू आइराखेको हुन्छ। किनकि जे कुरा हामीले सुन्छौँ, जे कुरा हामीले हेर्छौँ, त्यही कुराले नै हाम्रो हृदयलाई चाहिँ भरिराखेको हुन्छ र त्यही कुराले चाहिँ हाम्रो विश्वास बनिराखेको हुन्छ। यदि तपाईँले नकारात्मक कुरा बढी हेर्नुहुन्छ, सुन्नुहुन्छ भने तपाईँको जीवन त्यही नकारात्मक कुराले नै भरिराखेको हुन्छ। त्यही विश्वास, नकारात्मक विश्वासले नै तपाईँको जीवनमा भरिराखेको हुन्छ। विश्वासमा शक्ति छ। तपाईँले जे विश्वास गर्नुहुन्छ तपाईँको जीवनमा त्यही नै हुन्छ। त्यही येशू प्रभुले भन्नुभएको छ, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। तिमीले जे विश्वास गर्छौ, विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ, येशूले भन्नुभएको छ। यदि तपाईँले नकारात्मक कुरा, नकारात्मक खबरलाई विश्वास गर्नुहुन्छ भने तपाईँको जीवनमा त्यस्तै नै हुन आउँदछ। तपाईँको विश्वासमा शक्ति छ। तपाईँले जे विश्वास गर्नुहुन्छ त्यो विश्वासले चाहिँ सबै कुरा चुम्बक जस्तो हो विश्वास, त्यो कुराले सबै कुराहरू खिच्दछ। यदि तपाईँले नकारात्मक कुरा विश्वास गर्नुहुन्छ, रोग विश्वास गर्नुहुन्छ, मृत्यु विश्वास गर्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा चाहिँ मृत्यु रोग चाहिँ तपाईँले खिचिराखेको हुन्छ। यदि तपाईँले स्वस्थ लामो आयु म जिउनेछु, यो कोरोना भाइरसलाई म जित्नेछु, म आशिषित छु, म लामो आयु जिउँछु, म बलियो छु, म शक्तिशाली छु, तपाईँले जब यो विश्वास गर्नुहुन्छ भने तपाईँले चाहिँ आशिषहरू, स्वस्थहरू, लामो आयु चाहिँ तपाईँले खिचिराखेको हुन्छ। त्यही कारण गर्दाखेरि प्रभुले भन्नुभएको छ हितोपदेश 4:23 मा कि सबैभन्दा बढी आफ्नो हृदयले सुरक्षित राख। तपाईँले आफ्नो हृदय सुरक्षित राख्नु एकदम धेरै आवश्यक छ। तपाईँले जति फेसबुकहरूमा जति नि नकारात्मक न्युजहरू आउँछ भने त्यसलाई तपाईँ स्किप गरी नहेरिदिनुहोस्, बरु तपाईँले परमेश्वरको वचन पढ्नुहोस्, परमेश्वरको वचन बोलिराख्नुहोस्, परमेश्वरको वचन मनन गर्नुहोस्, सकारात्मक कल्पनाहरू गर्नुहोस्। बरु आफ्नो परिवारलाई पनि यस्तो बेलामा बरु परमेश्वरको वचनबाट उत्साह दिनुहोस्, परमेश्वरको वचनको बरु छलफल तपाईँले गर्नुहोस्, परमेश्वरको वचन बरु ठुलो ठुलो स्वरले यस्तो बेलामा तपाईँले बोलिराख्नुहोस्। मेरो वरिपर स्वर्गदूतको सुरक्षामा परमप्रभुले लगाउनु भएको छ। हाम्रो परिवार, म मेरो परिवार लामो आयु जिउनेछौँ। परमेश्वरको दिव्य सुरक्षा मेरो परिवारमा छ। तर यस्तो बेलामा म तपाईँलाई एउटा भजन, मलाई त्यो भजन सङ्ग्रह मलाई एकदम धेरै मनपर्छ, त्यो भजन सङ्ग्रह 91, त्यो चाहिँ त्यो वचनले मलाई एकदम धेरै उत्साह दिन्छ र त्यो वचनको मैले धेरै धेरै आश्चर्य कामहरू जब मैले मेरो जीवनमा चाहिँ मैले देख्न पाएको छु। त्यहाँनिर भनेको छ भजन सङ्ग्रह 91:90 मा, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। 3मा भनेको छ, निश्चय नै उहाँले हामीलाई सिकारीको पासोबाट र घातक रोगीबाट बचाउनुहुनेछ उहाँले भन्नुभएको छ। आमेन। उहाँले हामीले 100% ग्यारेन्टी दिनुभएको छ कि हामीले हरेक महामारी, जस्तो महामारीबाट पनि उहाँले हामीलाई चाहिँ बचाउँछु, जस्तो रोगीबाट पनि उहाँले हामीले बचाउँछु भनेर चाहिँ उहाँले हामीले ग्यारेन्टी दिनुभएको छ। यस्तो कुराले बरु तपाईँले आफ्नो हृदयलाई भर्नुहोस्। तपाईँलाई थाहा छ, तपाईँको मनमा जब त जे कुरा तपाईँले सोचिराख्नुहुन्छ नि, तपाईँको हृदयको लागि चाहिँ ढोका खोलिदिन्छ। यदि तपाईँले नकारात्मक कुरा, कोरोना त यति धेरै बलियो छ, कोरोनाले लाग्ने बित्तिकै हामी त मर्छौँ होला, यस्तै कुरा तपाईँ लिनुहुन्छ भने तपाईँको हृदयको लागि चाहिँ ती ढोका बाटोहरू खोलिदिनुहुन्छ। जब तपाईँलाई कोरोनाप्रति, कोरोनाको बारेमा चाहिँ तपाईँले एकदमै डर र त्रास चाहिँ तपाईँलाई आउन थाल्छ। त्यही कारण गर्दाखेरि तपाईँले आफ्नो यो कोरोना, यो भाइरस, यो महामारीबाट तपाईँ सुरक्षित हुन चाहनुहुन्छ भने, डरबाट तपाईँ मुक्त हुन चाहनुहुन्छ भने तपाईँले यस्तो न्युजहरू तपाईँले नहेर्नुहोस् र यस्तो न्युजहरू तपाईँले पोस्ट नगरिदिनुहोस्। जे कुरा तपाईँले हेर्नुहुन्छ, सुन्नुहुन्छ, देख्नुहुन्छ, सोच्नुहुन्छ, त्यही कुरा चाहिँ तपाईँको हृदय चाहिँ भरिराखेको हुन्छ। त्यही कारण गर्दा परमप्रभुले भन्नुभएको छ, सबैभन्दा बढी चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो जीवनको मूल हो भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। बरु परमेश्वरको वचन तपाईँले यस्तो बेलामा अध्ययन गर्नुहोस्। परमेश्वरको वचन चाहिँ प्रशस्त गरी यो हृदयमा तपाईँले राख्नुहोस्। परमेश्वरको वचन जीवन हो। आमेन। परमेश्वरको वचनले चाहिँ तपाईँको विश्वासलाई निर्माण गर्ने गर्दछ। जब तपाईँ धेरै परमेश्वरको वचन बोल्नुहुन्छ, मनन गर्नुहुन्छ, स्टडी गर्नुहुन्छ, तपाईँको विश्वास धेरै धेरै माथि आउँछ। तपाईँले भाइरस केही जस्तो पनि तपाईँलाई लाग्दैन। त्यसमाथि चाहिँ म जित्नेछु, विजय हुनेछु भन्ने त्यो विश्वास चाहिँ तपाईँको जीवनमा आउनेछ। त्यही कारण गर्दा तपाईँले आफ्नो हृदयलाई चाहिँ एकदम धेरै जोगाउनुहोस्। तपाईँले मास्कहरू लाउनुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजर युज गर्नुहोस् र हिँड्दाखेरि चाहिँ तपाईँले भौतिक दूरी चाहिँ तपाईँले कायम राख्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा अनुग्रह आशिष दिनुभएको होस्। जय मसीह।